लामो रस्साकस्सीपछि संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक संसदबाट पास हुने तयारी गरिएको छ। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी फास्ट ट्र्याकबाट पारित गर्न लागेको हो। मंगलबार पेश भएको विधेयकका आज बस्ने प्रतिनिधि सभाको बैठकले पास गर्ने कार्यसूची छ। दिउँसो 1 बजे बस्ने बैठकमा कानुन मन्त्री अजय कुमार चौरासियाले कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि छलफल गरियोस् भनी प्रस्तुत प्रस्ताव गर्नुहुने संसद सचिवालयले जनाएको छ। आजकै बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी कानुन मन्त्रीले प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रमुख तीन दल हुँदै कानुन समितिबाट सहमतिमै सदन पुगेको यो विधेयक तीन दलको मात्र नभएर सिङ्गो संसदको स्वामित्वमा पुगेको हो। विधेयकमा रहेका विवाद मिलाउन मुख्य दलहरू मात्रै सक्रिय भए पनि अब संसदबाट पुगेको सँगै सबै पक्षले अपनत्व गर्ने भएका छन्। विधेयकलाई रोकटोक बिना अघि बढाएर पारित गरे 18 वर्षदेखि न्यायको पर्खाइमा रहेका दण्ड पीडितले न्याय पाउने अपेक्षा गरिएको छ। आज विधेयक प्रतिनिधि सभाबाट पारित भई बिहिबार राष्ट्रिय सभाबाट पारित गर्ने तयारी छ। राष्ट्रिय सभाको बैठक बिहिबार बोलाइएको छ। राष्ट्रिय सभाले पारित गरेपछि सन्देश प्रतिनिधि सभामा सुनाइएपछि सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइने छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयक राजपत्रमा प्रकाशित भएसँगै ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। यसैबीच टीआरसी विधेयक विरुद्ध अधिवक्ता श्यामकृष्ण मास्केले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ।